को कडा एक्सन, अख्तियारको डन्डा चल्ने भएपछि नेपाली कंग्रेस र नेकपा एमाले पार्टीको उड्यो सातो। भ्रष्टाचार मुद्दाबाट बच्न नेकपा एमाले पार्टीभित्र हंगामा। नेकपा एमाले पार्टीले सरकारलाई बुझायो 4 करोड बराबर रकम। यसबारे पुरै जानकारी। राज्य कोषमा शीर्ष नेताको मोज मस्ती, जेल जाने डरले केपी शर्मा ओली झलनाथ खनालको उपचार खर्च नेकपा एमाले पार्टीद्वारा सरकारलाई फिर्ता र भिआइपी नेताको विदेश उपचार खर्चमा राज्य कोषबाट लुटियो अरबौं रुपैयाँ। कानुनले रोक्दा रोक्दै करोडौं रुपैयाँको निकासा कसरी भयो? अब थप भिआइपीहरूमाथि पनि सरकारले अनुसन्धान सुरु गर्ने। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बने लगत्तै अहिले सरकार भने एकपछि अर्को गर्दै एक्सनमा उत्रिएको छ भने त्यस्तै अहिले पछिल्लो समय नेकपा एमाले पार्टीले सरकारलाई 4 करोड भन्दा बढी रकम बुझाएको जानकारी प्राप्त भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएपछि नेकपा एमाले पूर्व विशिष्ट पदाधिकारीहरूको विदेश उपचारमा राज्य कोषबाट भएको खर्च फिर्ता गरेको छ। नेपाल राष्ट्र बैंक स्रोतका अनुसार नेकपा एमाले 2083 जेठ 1 गतेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र झलनाथ खनालको उपचार खर्च बापत राज्य कोषबाट भुक्तानी भएको रकम राष्ट्र बैंकमा दाखिला गरेको जानकारी प्राप्त भएको छ। 3 जनाको नाममा भुक्तानी भएको रकम झन्डै 4 करोड रुपैयाँ रहेको दावी समेत गरिएको छ भने नेकपा एमाले पूर्व राष्ट्रपति डाक्टर यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपैयाँ र पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा 81,39,155 रुपैयाँ नेपाल सरकारलाई फिर्ता गरेको जानकारी प्राप्त भएको छ। यी सबै रकम जोड्दाखेरि 3,85,99,000 भएको छ भने प्रचलन कानुन विपरीत भिआइपीहरूले विदेशमा गराएको उपचार खर्च राज्य कोषबाट बेहोरेको भन्दै परेको उजुरीमाथि अख्तियारले छानबिन गरिरहेको थियो। अख्तियार स्रोतका अनुसार गैर कानुनी रूपमा भुक्तानी भएको विषयमा अनुसन्धान टुङ्ग्याएर मुद्दा दायर गर्न आयोगका पदाधिकारीमाथि अहिले दबाब बढेको जानकारी प्राप्त भएको छ। त्यस्तै स्रोतका अनुसार खर्च भएको रकम राज्य कोषमा दाखिला गरेर अप्ठ्यारो नपर्ने समाधान खोजिएको देखिएको छ भने रकम फिर्ता भएपछि नेकपा एमाले केन्द्रीय कार्यालयका केही नेताहरूले परराष्ट्र मन्त्रालय महालेखा नियन्त्रणको कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रण कार्यालय र अख्तियारमा रकम दाखिलाको प्रमाण पेश गरेको जानकारी प्राप्त भएको छ। अख्तियार स्रोतका अनुसार यो प्रक्रियापछि छिट्टै मुद्दा नचलाउने निर्णय हुन सक्ने सम्भावना रहेको छ भने नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले भने रकम फिर्ताबारे आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन् भने त्यस्तै उनले चेकमा हस्ताक्षर भएको विषय सोद्धा उनले थप बुझेर मात्र बोल्ने बताएका छन्। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले भिआइपी उपचार खर्चका नाममा राज्य कोषको दोहन भएको भन्दै अख्तियारमा उजुरी दिएका थिए भने उक्त उजुरीको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेको जानकारी प्राप्त भएको छ। त्यस्तै अख्तियार स्रोतका अनुसार पछिल्ला साताहरूमा उजुरीमाथि अनुसन्धान अघि बढाउन दबाब बढेपछि प्रमुख आयुक्त प्रेम कुमार राई लगायत पदाधिकारीहरूले प्रमुख विपक्षी दलका शीर्ष नेतासँग सम्पर्क सूत्र मार्फत संवाद गरेको जानकारी प्राप्त भएको छ। खर्च फिर्ता गर्ने भ्रष्टाचार मुद्दाबाट जोगाउन कठिन हुने सन्देश गएपछि नेकपा एमाले रकम फिर्ता गरेको स्रोतको भनाइ समेत रहेको छ। भिआइपी उपचार खर्चको निर्णयमा शेरबहादुर देउवा नेतृत्वको सरकार पनि जोडिने भएकाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो र शेरबहादुर देउवाको दायित्वमा पर्ने रकम एकमुष्ट भुक्तानी गरिएको नेकपा एमालेका एक नेताले दावी समेत गरेका छन्। त्यसै क्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा भुक्तानी भएको रकम समेत फिर्ता भएको जानकारी प्राप्त भएको छ। नेपालको कानुनले विदेशमा उपचार खर्च रोक लगाएको छ भने 2075 साल असोज 2 गतेदेखि लागू भएको जनस्वास्थ्य ऐन 2075 अनुसार विदेशमा उपचार गर्दा लाग्ने खर्च सरकारले बेहोर्न मिल्दैन। ऐनको दफा 30 मा वैदेशिक उपचार खर्च नेपाल सरकारले उपलब्ध नगराउने स्पष्ट व्यवस्था रहेको छ। यसअघि विभिन्न सरकारहरूले नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2000।
73 का आधारमा पूर्व विशिष्ट व्यक्तिहरूलाई विदेश उपचार खर्च दिँदै आएको जानकारी प्राप्त भएको छ। उक्त कार्यविधिमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व न्यायाधीश, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सांसद लगायतलाई पूर्व विशिष्ट व्यक्तिका रूपमा परिभाषित गरिएको थियो। तथा मन्त्री परिषद कार्यालयका अभिलेख अनुसार पटक पटक मन्त्री परिषद बैठकबाट भिआइपीहरूको उपचार खर्च बेहोर्ने निर्णय भएको देखिएको छ। 2073 साल साउन 21 गतेको मन्त्री परिषद बैठकबाट पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका लागि 10 लाख रुपैयाँ निकासा भएको थियो भने त्यसपछि अमेरिकामा उपचार गर्दा र छिमेकी राष्ट्र भारतको चण्डीगढमा उपचार गर्दा पनि रकम निकाला भएको देखिएको छ। त्यस्तै 2076 देखि 2080 सालसम्म पनि यादवको नाममा पटक पटक रकम निकासा भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सिङ्गापुर उपचारको लागि 2076 साल भदौ 1 मा करिब 1 करोड 23 लाख रुपैयाँ निकासा गर्ने निर्णय भएको थियो भने त्यसको डेढ महिनापछि 23 असोजमा थप 1 करोड 16 लाख रुपैयाँ निकासा भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारको लागि 2078 असार 7 मा ठाडो प्रस्तावका आधारमा मन्त्री परिषद बैठकबाट 81,39,000 रुपैयाँ निकासा भएको तथ्याङ्कले देखाएको छ। सरकारले पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालालाई पनि 50 लाख रुपैयाँ उपचार खर्च दिएको तथ्याङ्कमा उल्लेख समेत गरिएको छ। तर उनको नाममा भुक्तानी भएको रकम भने फिर्ता भएको छैन। जनस्वास्थ्य ऐन जारी हुनुअघि उक्त रकम भुक्तानी भएकाले कानुनी रूपमा अप्ठ्यारो नभएको निष्कर्ष निकालिएको स्रोतको भनाइ समेत रहेको छ। सर्वोच्चको फैसलापछि निर्देशन खारेज। त्यस्तै सर्वोच्चको फैसलापछि निर्देशन खारेज भएको छ भने भिआइपी उपचारमा राज्य कोषको दुरुपयोग भएको भन्दै परेको रिटपछि सर्वोच्च अदालतले यस्तो खर्चलाई कानुनी बनाएर व्यवस्थित गर्न सरकारलाई आदेश समेत दिएको थियो। पछि जनस्वास्थ्य ऐन विशेष उपचार खर्च नदिने स्पष्ट व्यवस्था राखिए पनि 2073 सालको कार्यविधिका आधारमा सरकारले भिआइपीहरूलाई उपचार खर्च दिँदै आएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले 14 वैशाख 2083 मा राज्यका पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा उपचार गराउँदै आएको राज्य कोषबाट रकम पाउने व्यवस्था भएको निर्देशनको खारेज गरेको थियो। संविधान र ऐनसँग बाँझिने गरी कार्यविधिमा उपचार खर्चको प्रावधान राखिएको भन्दै सर्वोच्चले उक्त निर्णय गरेको हो। यसैबीच सरोज कुमार न्यौपानेले दायर गरेको अर्को रिटमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल र पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालाको नाममा भएको भुक्तानी असुल गर्न माग समेत गरिएको थियो। उक्त मुद्दामा सर्वोच्चले नेपाल सरकार सहित भुक्तानी लिनेहरूका नाममा कारण देखाउन आदेश जारी गरेको छ भने अख्तियार स्रोतका अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले छिमेकी राष्ट्र भारतमा गराएको उपचार खर्च, पूर्व उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठ जापानमा उपचार र पूर्व मन्त्री वर्षमान पुनलाई चीनमा उपचारको लागि लैजाँदै गरेको खर्चबारे पनि उजुरीमाथि पनि अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै सरकारले पूर्व विशिष्ट व्यक्तिहरूको विदेशमा उपचार गराएको रकम फिर्ता ल्याए लगत्तै अहिले सरकारको निकै नै चर्चा चलेको छ।